कृषि मन्त्रीको अनुगमनमा संकलित नमुना दुधमा अखाद्य वस्तु फेला परेसँगै उपभोक्तामा त्रास बढेको छ। जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने वस्तु दुधमा मिसावट भएको रिपोर्ट सार्वजनिक भएसँगै उपभोक्ताले प्याकेटको दुधको प्रयोग नै कम गरिदिएका छन्, जसका कारण राम्रो दुध बेचिरहेका डेरी उद्योगहरू समेत संकटमा पर्न थालेका छन्।
हुँदैन। यो चाहिँ गाई भैँसीको दुध काभ्रेको भकुण्डे बेसीबाट आउँछ, बिहान बिहान जहिले गाडीले ल्याइदिन्छ, म त्यही दुध बेच्ने गर्छु। मेरोमा त्यस्तो मिसावट छैन होला, नत्र त दुधै आउँदैन होइन, बन्द भइहाल्छ। अहिलेसम्म चाहिँ जसले खानुभएको छ राम्रै भनिराख्नु भएको छ, त्यही भएर बेचिरहेको छु मैले।
मान्छेहरूले त्यो मिसावट भनेर भनिरहेछ नि त, त्यो भएर अब के दुधमा सोडा भेट्यो अरे भनेर भनिरहेछन्, त्यही भएर नि हो कि।
अनि कस्टमरहरूले पनि अलिक कम्प्लेन आयो, यस्तो कोहीमा नुनिलो भयो भन्नुहुन्छ, कोहीमा के भयो भन्नुहुन्छ, कहिले पातलो कहिले बाक्लो, के हो यस्तो दुध त थरी थरी हुन्छ, तपाईँहरूको खुल्लामा चाहिँ थरी थरी हुँदैन भन्नुहुन्छ। त्यही।
प्याकेटको दुधको मागलाई अहिले खुल्ला बिक्री गरिने डेरीको दुधले पूरा गरिरहेको छ। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने दुधमा समेत मिसावट गर्नेलाई कडा कारबाही हुनुपर्ने उपभोक्ताको माग छ।
चाहिँ अब प्याकेटको दुधहरू युज गर्ने गरेका थियौँ होइन। अनि यो पछि छापा मारेपछि चाहिँ यो प्याकेट दुधमा धेरै रासायनिक पदार्थहरू, खादहरू, मलहरू मिसिएको भएर चाहिँ अनि हामीले तताउँदाखेरि पनि दुधहरू फाट्ने, गन्धहरू आउने, नराम्रो, बच्चाहरूले खाना पनि खाँदाखेरि पनि उनीहरूलाई पनि डायरिया साइरिया यस्तो दुनियाँ निस्केपछि यही दुधकै कारणले भन्ने भएर चाहिँ हामीले त्यो बन्द गरिदिएर अहिले चाहिँ खुल्ला त्यो दुधहरू डेरीबाट चाहिँ प्लास्टिकमा प्याक गरेको त्यो खुल्ला दुधहरू चाहिँ युज गर्ने गरेका छौँ। त्यसमा चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ फेला परेको छैन।
चाहिँ दुध स्वास्थ्यको लागि खाने हो, तागतको लागि खाने हो र बच्चाहरूलाई राम्रो हुन्छ भनेर चाहिँ हामी निश्चिन्त भएर चाहिँ ल्याएर खुवाउँछौँ। तर यस्तो चिजहरूलाई चाहिँ एकदमै रोक्नुपर्छ भन्ने, कडाइका साथ लाग्नुपर्ने भन्ने हाम्रो भनाइ छ।
मन्त्री खनालको टोलीले गरेको अनुगमनले संकलन गरेको 42वटा नमुना दुध प्रयोगशालामा जाँच गर्दा 40वटा नमुना दुधमा कास्टिक सोडा जस्ता न्युट्रिलाइजर राखेको पाइएको थियो। तीमध्ये 17वटा दुधमा चिल्लोको मात्रा कम भएको र 9वटामा चिल्लो बाहेक अन्य ठोस वस्तुहरू कम भएको प्रतिवेदनले देखाएको विभागले जनाएको छ। न्युट्रिलाइजर दुधमा प्रयोग गर्न नमिल्ने अर्थात् कानून अनुसार प्रतिबन्धित भएकाले गुणस्तरहीन प्रमाणित भएमा खाद्य ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने विभागले जनाएको छ।
कहिलेकाहीँ हामी अनुसन्धान प्रयोजनको लागि लिन्छौँ र त्यो अनुसन्धान प्रयोजन स्ट्याटस बुझ्नलाई, स्थिति बुझ्नलाई र त्यसपछि सुधार गर्नलाई त्यसरी लिएका नमुनाहरू कतिपय हुन्छन् भने कतिपय नमुना खाद्यान्न बमोजिम लिएको हुन्छ र खाद्यान्न बमोजिम लिएका नमुनाहरू खाद्य निरीक्षकले गएर नमुना ल्याएका ती सबै न्यून गुणस्तर भएमा, दूषित भएमा खाद्य नियम बमोजिम पक्कै पनि कारवाही हुन्छ।
नेपालमा दुधमा सोडा मिसाउन अवैधानिक मानिन्छ। सोडा दुध फाट्नबाट जोगाउन प्रयोग गरिने भए तापनि मात्रा ठिक नहुँदा जनस्वास्थ्यका लागि हानिकारक हुन्छ। दुध बालबालिका, वृद्ध तथा बिरामीले खाने भए पनि दुध आफैमा अस्वस्थ हुँदा यसले पार्ने असरका कारण दुधको विकल्पमा मानिसको सोच जान सक्छ। त्यसो भयो भने बीसौं अर्ब लगानी गरेका डेरी क्षेत्र त सङ्कटमा पर्छ नै, सँगै अरबौं रुपैयाँ विदेशिने खतरा हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि दिनेश रजकका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।